त्यस च्यानलमा स्वागत तथा अभिवादन सूर्यविनायक भक्तपुरबाट। र सधैँको जस्तै आज पनि हामी सूर्यविनायक धुलिखेल सडक एक्सपान्सनको पछिल्लो अपडेट भिडियो लिएर चाहिँ प्रस्तुत भएका छौँ। र सोही क्रममा अहिले हामी छौँ सूर्यविनायक भक्तपुरमा र हामी हेर्न सक्छौँ सूर्यविनायकको 6 लेनको सडक कट्ने बित्तिकै अब संरचना यसरी तयार गरिँदैछ। र हुन त यहाँ काम चाहिँ निकै सुस्त गतिमा गएको हो र यहाँ चाहिँ सडक चौडा बनाइसकिएको छ, तर अन्य कामहरू चाहिँ हुन सकेको छैन। र आजको भिडियोमा हामी सूर्यविनायकदेखि धुलिखेल समस्त यो खण्ड कस्तो रहेको छ र हाम्रो पछिल्लो अपडेटको तुलनामा अहिले काम कसरी अगाडि बढेको छ र पछिल्लो समय चाहिँ साँगाको हालखबर के छ, धुलिखेलको पिच कहाँसम्म आइपुगेको छ, हामी सबै जानकारी यो भिडियोमा दिनेछौँ। तसर्थ भिडियो कति पनि नछुटाई हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब हामी जगातीमा आएका छौँ र जगातीमा पनि हामी देख्न सक्छौँ यता घटहराहरू भत्किने क्रम बल्ल जारी भएको छ जगातीमा र यसले गर्दा चाहिँ यहाँ अलिकति अवरोध सृजना भएको थियो बाटो एक्सपान्सनको लागि। र जगाती पुलिस चेक पोइन्टबाट अब हामी अगाडि लाग्दैछौँ र हामी अगाडि देख्दैछौँ जगाती खोलाको पुल र यहाँको काम चाहिँ सुरु भएको छ, यद्यपि द्रुत गतिमा भने अगाडि बढ्न सकेको छैन जगाती पुलको दृश्य। र यस आयोजनाको यस पर्टिकुलर सडक खण्डमा चाहिँ तीनवटा खोलाहरू पर्दछन्, जगाती, महादेव खोला र पुण्यमाता। यी तीनवटा खोलाहरूमा चाहिँ नयाँ पुलहरू चाहिँ बनाउनु पर्ने हुन्छ र भर्खर भर्खरै काम सुरु भएको छ। र बाचामारी बस स्टप भक्तपुरबाट अब हामी अगाडि बाँसघारीतर्फ लाग्दैछौँ। हजुरहरूलाई थाहै छ सूर्यविनायक धुलिखेल सडक एक्सपान्सन आयोजना चाहिँ दुई भागमा विभाजित भई काम अघि बढेको छ। पहिलो भागमा सूर्यविनायकदेखि साँगा खण्ड रहेको छ भने दोस्रोमा चाहिँ साँगादेखि धुलिखेल रहेको छ र यी दुवै खण्डहरूमा चाहिँ विभिन्न ठेकदारहरूले चाहिँ काम अघि बढाइरहेका छन्। र यो पनि जसरी कोटेश्वरदेखि सूर्यविनायकको सडक 6 लेनको भएको छ त्यही ढाँचामा बनाइँदैछ। र यदि यो सडक खण्ड बन्यो भने कोटेश्वरदेखि धुलिखेलको यात्रा चाहिँ निकै छोटिनेछ र पूर्व जाने सवारीहरू लगायत उता अरनिको राजमार्ग हुँदै कोदारीतर्फ जाने, काभ्रे सिन्धुतर्फ जानेहरूलाई पनि निकै सहज र सरल हुनेछ भन्न चाहन्छौँ। र नलिन चोक भन्ने बित्तिकै हामी भाइरल प्लटिङ दायाँ साइडमा र अलि अगाडि चाहिँ हेलिप्याड पनि छ है, त्यो चाहिँ बिर्सनु भएन। र नलिन चोकबाट अब हामी पलासेतर्फ लाग्दाको दृश्य यस्तो छ र पलासेसम्म पनि आइपुग्दा खासै त्यस्तो परिवर्तन चाहिँ हामीले देखेका छैनौँ र अझै पनि हामी देख्दैछौँ घटहराहरू भत्किनै बाँकी छन्। र अब पलासे हुँदै माथि हामी साँगाको उकालोतर्फ लाग्दैछौँ र यस सेक्सनको पोइन्ट अफ इन्ट्रेस्ट हाम्रो साँगा र अर्को खण्डको चाहिँ धुलिखेल नै रहेको छ, किनभने अरू ठाउँमा चाहिँ खासै काम पनि नभएको, कामदारको उपस्थिति पनि नभएको, उपकरणहरूको उपस्थिति पनि छैन र त्यसरी चाहिँ काम खासै अघि बढ्न सकेको छैन। र यो साँगाको भक्तपुर जिल्लाको खण्ड हो र भर्खरै उकालो लागेर अब हामी माथि जाने क्रममा छौँ र यस्तो दृश्य हामी देख्न सक्छौँ। यहाँ चाहिँ सडक चौडा बनाइएको छ, नबनाइएको होइन, तर अझै धेरै काम हुन भने बाँकी नै रहेको छ। र साँगाको पहिलो घुम्ती आएको छ यहाँ र यहाँ पनि तल देख्दैछौँ टेवा वाल लगाइरहेको छ। र यहाँ यो पर्टिकुलर सेक्सनमा चाहिँ अलिकति गाह्रो छ, किनभने तलको बाटो चाहिँ पहिरो गएको हुनाले चाहिँ सुचारू भएको छैन अझै। र यही बाटो भएर चाहिँ, यही कच्ची बाटो भएर चाहिँ दुईतर्फी सवारीहरू चाहिँ जानुपर्ने हुन्छ। र स्पेसल्ली यो पानी पर्दा चाहिँ यो रातो माटो भएकोले धेरै चिप्लिने पनि डर हुन्छ, त्यही भएर साना ठुला सवारी सबैलाई चाहिँ जोखिम चाहिँ भएको छ अहिले। र तल साइडको बाटो हेर्न सक्छौँ हामी, त्यहाँ पनि अहिले बनाउने क्रम चाहिँ जारी नै छ। र तलको बाटो बनाएर त्यता पिच गरेर त्यो बाटो सुचारू गरेर फेरि माथि बाटो बनाउँदा चाहिँ उपयुक्त होला। र जुन पहिरो गएको भूभाग छ त्यसको पनि अहिले चाहिँ बनाइसकिएको जस्तो देखिएको छ र अलिकति धुलामय वातावरणको पनि यहाँ सृजना भएको छ। र हामी अगाडि देख्दैछौँ साँगाको झोलुङ्गे पुललाई र यसरी चाहिँ काम अघि बढिरहेको छ साँगा क्षेत्रमा। र अझै कति समय लाग्ने हो यो क्षेत्रमा काम, त्यो चाहिँ भन्न मुस्किल नै छ। र अब धन्य धन्य मनसुनको मुखैमा छौँ हामी र मनसुन लागेपछि फेरि काम ठप्प भइहाल्छ। र यस तरिकाले चाहिँ काम ढिलो नै हुने निश्चित देखिन्छ। र हामी यहाँ हेर्दैछौँ टेवा वालमा चाहिँ सिमेन्ट भर्ने काम भइरहेको छ र विशाल पर्खालहरू लगाइएको छ दायाँ र बायाँ, माथि र तल गरेर चाहिँ दुईतर्फी सडक चाहिँ बनाइँदैछ साँगामा। र भिरालो सडकमा चाहिँ यो एप्रोच पनि ठिकै हो, किन एकैचोटि 4 लेन बनाउँछु भन्न चाहिँ अलि अप्ठ्यारो नै हुन्छ। त्यही भएर पनि यसरी खण्ड खण्ड गरेर चाहिँ एउटा बाटो तल एउटा बाटो माथि बनाइएको छ, त्यो पनि एउटा राम्रै कुरा हो भन्दै अब हामी भक्तपुर जिल्लालाई छोडेर काभ्रे जिल्लामा चाहिँ प्रवेश गर्न थालेका छौँ र बनेपा नगरपालिकामा हामी प्रवेश गरेका छौँ अब। र यता आए लगत्तै अब साँगाबाट हामी काभ्रे जिल्लाको साँगामा छिरेका छौँ र यो परियोजनाको यो दोस्रो खण्ड पनि हो, साँगादेखि धुलिखेल। र हामीले हेरिहाल्यौँ जस्ताको तस्तै सूर्यविनायक धुलिखेल सडक एक्सपान्सन अन्तर्गत सूर्यविनायकदेखि साँगाको खण्डमा साँगामा थोरै थोरै काम भएको, अन्य क्षेत्र चाहिँ जस्ताको तस्तै नै रहेको हामी चाहिँ महसुस गऱ्यौँ हामीले। र कहिले चाहिँ हाई स्पिडमा काम हुने हो भन्ने प्रतीक्षामै हामीले चाहिँ कैयौँ वर्ष चाहिँ बितायौँ। तर सुरु सुरुमा जसरी यहाँ काम भएको थियो यस्तो लाग्दथ्यो कि काम चाहिँ भीषण गतिमा हुनेछ र यो भनेकै मितिभन्दा पनि यतै सिद्धिन्छ जस्तो लाग्दथ्यो। तर काम जसरी सुरु भयो बढ्दै गयो, स्लो पनि हुँदै गयो र पुराना घरहरू संरचनाहरूले पनि अलिकति अप्ठ्यारो नै पारेको हुनसक्छ। र पहिलो खण्डको खासै त्यस्तो राम्रो प्रगति नदेखेपछि अब हामी आउँदैछौँ दोस्रो खण्डमा र हेरौँ अब दोस्रो खण्डको चाहिँ प्रगति विवरण के छ, बनेपा बजारतिर हालखबर के छ। त्यहाँ चाहिँ पछिल्लो समय चाहिँ काम राम्रो गतिमा अघि बढेको थियो र धुलिखेलमा त पिच नै सुरु भइसकेको थियो, त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहोला। र काभ्रेको भैँसेपाटी क्षेत्रमा आएका छौँ र भैँसेपाटीमा पनि दृश्य उस्तै छ, दायाँ र बायाँ चाहिँ दुवैतर्फ जस्ताको तस्तै छ। काम चाहिँ अघि बढेको हो तर त्यसपछि भन्ने अन्य कामहरू सुरु गरिएको छैन। र काभ्रेको भैँसेपाटीबाट अब हामी जनागलमा आएका छौँ र खासै परिवर्तन देखिएको छैन। र अलि अगाडि बढौँ अब बनेपा बजारतर्फ, पुल बजारतर्फ भनौँ। र हामी हेर्दैछौँ जनागलबाट अब हामी पुल बजारतर्फ लाग्दाको दृश्य। यहाँ चाहिँ यसरी बायाँ र दायाँ सर्भिस ट्र्याकबाट चाहिँ ट्राफिकलाई चाहिँ खोलिएको छ र बिचको जुन एक्सप्रेस लेन छ यहाँ चाहिँ अहिले खनखान गर्ने काम, कटिङ गर्ने काम अघि बढेको जानकारी गराउन चाहन्छौँ जनागलमा। र अलि अगाडि दायाँतर्फ हामी हेर्न सक्छौँ बेस पनि हालिसकिएको छ। र यसरी यो दोस्रो खण्डमा चाहिँ कतिपय स्थानमा चाहिँ पिचकै लेभलमा र पिचै गर्ने स्थितिमा आइपुग्दा पनि खण्ड 1 सूर्यविनायक साँगामा चाहिँ कहीँ पनि पिच गर्ने छानकाँट देखाएको छैन ठेकदारले। र त्यो किन होला, सम्बन्धित निकायको ध्यान आकर्षण पनि हामी गराउन चाहन्छौँ। र उता धुलिखेल पिच भएपछि अब हामी देख्न सक्छौँ यता बनेपा पुल बजार क्षेत्रमा पनि पिचको लागि काम अघि बढेको छ र अहिले चाहिँ बेसहरू हाल्ने काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। बनेपा नगरपालिका वडा नम्बर 10 पुल बजारमा आएका छौँ हामी। पुल बजारको दृश्य पनि यस्तै छ, बायाँ र दायाँ दुवै सर्भिस ट्र्याक चाहिँ अहिले खोलिएको छ भने बिचमा चाहिँ यसरी बेसहरू हालेर चाहिँ कम्प्याक्सन गर्न थालिएको छ। र यसरी काम अघि बढ्यो भने धेरै राम्रो हुन्छ। र खण्ड खण्ड गरेर यसरी सेक्सन सेक्सन गरेर पिच गर्न जरुरी छ, होइन भने चाहिँ एकैचोटि सबै गर्छु, कतै विरोध आयो, कतै चाहिँ घरहरू टहराहरू चाहिँ फुटाउन बाँकी भयो भन्दै ठेकदारले चाहिँ त्यसरी त्यो दृष्टिले हेर्नुभन्दा पनि कुन कुन साइडमा चाहिँ क्लियर छ र 1 किलोमिटर 2 किलोमिटरको सेक्सनहरू बनाएर चाहिँ पिच गर्दा चाहिँ राम्रो हुन्छ भन्न चाहन्छौँ हामी। र सोही भन्दै अब हामी बनेपा बजार समीप आएका छौँ। बनेपाको पुण्यमाता खोला, जुन खोलाले चाहिँ यहाँ बनेपामा चाहिँ बनेपा चाहिँ डुबान गर्ने गरेको छ। र यसरी अब हामी आएका छौँ बनेपा बजारमा र हेरौँ बनेपा बजारको स्थिति के छ, प्रोजेक्टले के कस्तो काम अघि बढाइरहेको छ बनेपामा। र यसरी विशाल दुवैतर्फ चाहिँ टेवा वालहरू चाहिँ लगाइएको छ र यो पहिले पनि गरिएको थियो र खासै त्यति प्रगति देखिएको छैन त्यो बाहेक। र बनेपाको यो पुच्छरबाट चाहिँ अब हामी अगाडि बुडोलतर्फ लाग्दाको दृश्य यस्तो छ र यहाँ पनि त्यति साह्रै चाहिँ काम देखिएको होइन र पहिला जस्तो अवस्था थियो त्यस्तै छ, त्यति ठुलो प्रगति भने यहाँ देख्न पाइएको छैन। र यहाँ पनि त्यस्तै गर्न थालिएको छ, दायाँ र बायाँ सर्भिस ट्र्याकलाई चाहिँ बनाएर त्यताबाट चाहिँ ट्राफिक सुचारू गरेपछि बल्ल यो बिचको लेन बनाउनको लागि त्यस्तो तयारी अघि बढिरहेको छ भन्न चाहिँ चाहन्छौँ।
र जसरी यो धुलिखेलमा चाहिँ काम अगाडि बढ्यो त्यसरी नै बनेपामा पनि काम अघि बढ्न थालेको छ भनेर चाहिँ जानकारी दिन चाहन्छौँ। र बनेपा बजारमा पनि खासै त्यति स्पिडमा काम गएको भने होइन, थोरै थोरै झिना मसिना कामहरू चाहिँ भइरहेका छन्, तर त्यस्तै वाउ जस्तो लाग्ने चाहिँ काम भएको छैन भन्न चाहन्छौँ। र बुटवलको दृश्य यस्तो छ, यहाँ पनि दायाँ र बायाँ अब सर्भिस ट्र्याकको काम अघि बढिरहेको छ र सर्भिस ट्र्याकबाटै ट्राफिक लाने हिसाबले यहाँ पनि काम अघि बढाइएको छ। र बुटवल बनेपापछि अहिले हामी आएका छौँ 28 किलोमा। र 28 किलोबाट अब हामी उकालिने क्रममा धुलिखेलतर्फ लाग्दैछौँ। र अब हामी बनेपा नगरपालिकालाई छोडेर धुलिखेल नगरपालिकामा चाहिँ एन्ट्री गर्न लागेका छौँ। र अलि अगाडि उकालो आएपछि चाहिँ धुलिखेल नगरपालिका पनि सुरु हुन्छ। र हामी हेर्न सक्छौँ यो मोडमा जहाँ चाहिँ यो बनेपा र धुलिखेल नगरपालिकाको सिमाना छ, यहाँ पनि अहिले यसरी काम अघि बढेको छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ धुलिखेल नगरपालिका एन्ट्री गर्ने बित्तिकै। र यता पनि सडक चौडा बनाइएको छ। र हामी हेर्न सक्छौँ यहाँ धुलिखेलमा चाहिँ अब हामी लगभग लगभग प्रवेश गर्न थालिसकेका छौँ। र धुलिखेल बजार क्षेत्र चाहिँ अलि अगाडि छ। र यसरी हामी देख्न सक्छौँ दायाँतर्फ चाहिँ पिच भइसकेको अवस्था र बायाँतर्फ पनि सडक पिच भइसकेको छ। र त्यही जानकारी गराउन चाहन्छौँ। र पछिल्लो भिडियो, लेटेस्ट भिडियो यो, र पहिलाको यो भिडियोमा हामी यसरी धुलिखेलमा चाहिँ यसरी दायाँ र बायाँ पिच बाटोबाट चाहिँ हिँड्न पाएका थिएनौँ, सर्भिस लेनबाटै मात्रै जानु पर्दथ्यो। तर आजको दिनमा भने सिचुएसन फरक छ र हामी हेर्न सक्छौँ बायाँतर्फको सर्भिस लेनमा अझै काम हुन बाँकी रहेको छ भने यता दायाँ र बायाँ बिचको यो 6 लेन सडक चाहिँ मजाले कालोपत्रे भएको छ। र बजार क्षेत्रमा यसरी यति ठुलो चौडा सडक चाहिँ हामी देख्न पाउँछौँ। र यो हो धुलिखेलको दृश्य। र देश नेपाल च्यानलमा हामीले पहिलो पटक यसरी धुलिखेलमा कालोपत्रे सडकमा चाहिँ यसरी सवारी गरिरहेका छौँ। र लगभग लगभग 7-8 दिनको ग्यापमा चाहिँ हामी यहाँ आएका छौँ र यस्तो दृश्य हामी देख्न सक्छौँ। सूर्यविनायक धुलिखेल सडकको पछिल्लो अवस्था कालोपत्रे भइसकेको हामी जानकारी गराउन चाहन्छौँ। र यसरी यति भन्दै र समग्रमा धुलिखेलमा चाहिँ कालोपत्रे भए तापनि प्रोजेक्ट भने सुस्त गतिमै नै अघि बढेको छ। र अझै यो खण्ड 1 सूर्यविनायकदेखि साँगासम्म चाहिँ एकदमै एकदमै दुःख लाग्दो अवस्था छ। त्यहाँ त कुनै ठाउँमा पनि पिच भएको छैन र कहीँ कतै पिच हुने छाँटकाँट पनि देखिँदैन। र खण्ड 2मा भने अब धुलिखेलपछि बनेपामा पनि पिच हुने हो कि भनेर चाहिँ त्यसरी चाहिँ काम अघि बढेको छ। र खण्ड 2 जस्तै खण्ड 1मा पनि काम अघि बढोस् भन्न चाहन्छौँ। र यति भन्दै र भविष्यमा पनि यस परियोजना सम्पन्न नहोइन्जेलसम्म हामी अपडेट भिडियो देश नेपाल च्यानलमा ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी रोचक भिडियोहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।